नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। चमेलिया जलविद्युत आयोजनाको विद्युत प्रसारण सुरु, निर्माण सुरु भएको 10 वर्षपछि काम सकियो। प्राधिकरणले चीनसँग अन्तर्देशीय प्रसारण लाइन जोड्न तयारी गर्यो, विद्युत व्यापारमा सहज हुने। राजधानीमा जारी चित्रकला मेला सकियो, व्यावसायीकरण गर्न नसकिएको कलाकारको गुनासो। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो, परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बिहिबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। दार्चुलाको बलान्सदेखि कैलालीको अत्तरिया सब स्टेशन जोड्ने 132 केबी प्रसारण लाइनमा बिहिबारदेखि विद्युत प्रवाह भएको छ। सन् 2007 देखि निर्माण सुरु भएको 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाको झण्डै 10 वर्षपछि प्रसारण सुरु भएको हो। आयोजनाले गत भदौमा परीक्षण गरिएको प्रसारण लाइनलाई बिहिबार चार्ज गरेको हो। प्रसारण लाइनमा प्रयोग भएका टावर, तार लगायतका अन्य संरचना नछुन आयोजनाले सूचना मार्फत सबैमा जानकारी गराएको छ। 131 किलोमिटर लामो प्रसारण लाइनमा 412वटा टावर रहेका छन्। तत्काल सिग्नल सर्किटबाट चमेलियाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको आयोजना प्रमुख अजय दाहालले जानकारी दिए। चमेलिया आयोजनाका लागि निर्माण गरिएको प्रसारण लाइन डबल सर्किट बनेपछि चमेलिया, पश्चिम सेती, जलाधार क्षेत्रमा निर्माणाधीन अन्य साना ठूला जलविद्युत आयोजनाबाट उत्पादित बिजुली पनि राष्ट्रिय प्रसारण लाइनमा जोड्न सहज हुनेछ। सन् 2007मा निर्माण सुरु गरी सन् 2011 को डिसेम्बरमा निर्माण सम्पन्न गरी बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको थियो। तर चमेलिया जलविद्युत आयोजनाबाट निर्माण सुरु भएको 10 वर्षपछि बिजुली बलेको हो। आयोजनाको सुरुको अनुमानित लागत 8 अर्ब 50 करोड भए पनि झण्डै 10 वर्षको अवधिसम्म 15 अर्ब 50 करोड भन्दा बढी खर्च भएको छ। सिभिलतर्फ चिनिया company China Three Gorges International Corporation CGGC ले काम गरेको थियो भने इलेक्ट्रोमेकानिकल, हाइड्रोमेकानिकल तथा प्रसारण लाइनको काम Korean company Korea Hydro and Nuclear Power कम्पनीले गरेको आयोजनाले जनाएको छ। चमेलिया सरकारको पूर्ण लगानीमा निर्माण भएको हो। एनबी इन्सुरेन्स कम्पनीले आफ्नो नाम तथा लोगो परिवर्तन गरेको छ। यसले नाम परिवर्तन गरी आईएमई जनरल इन्सुरेन्स राखेको छ। 20 वर्ष अघि सुरु भएको कम्पनी व्यवस्थापनको कमजोरीको कारण बीचमा बन्द भएको थियो। तर संस्थालाई 2071 सालमा पुनः स्थापना गरी एनबी इन्सुरेन्सका नाममा कारोबार गरिएको थियो। कम्पनीमा नयाँ व्यवस्थापन र नयाँ लगानीकर्ताले साथ दिएपछि हाल कम्पनीको आर्थिक तथा भौतिक अवस्था सकारात्मक रहेको कम्पनीले जनाएको छ।
74 आश्विन मसान्तसम्मको कुल बिमा आर्जन करिब 22 करोड रहेको छ र कुल मुनाफा आर्जन करिब 2 करोड 55 लाख रुपियाँ रहेको छ। कुल लगानी करिब 82 करोड रहेको छ। जगेडा कोषमा 22 करोड रहेको छ। शाखा सञ्चालन अहिले हाललाई 25वटा र सेवा काउन्टर 10वटा गरेर जम्मा जम्मी 35वटा स्थानबाट हामीले सेवा दिइराखेका छौँ।
हाल कम्पनीको चुक्ता पुँजी 54 करोड रहेको छ। कम्पनीले बीमा समितिले तोके अनुसार 1 अर्ब चुक्ता पुँजी पुर्याउन 80% हकप्रद सेयर जारी गर्न लागेको आयोजित कार्यक्रममा जानकारी दिएको छ। इटहरी उपमहानगरपालिकाले बजार मूल्य भन्दा बढीमा सड़क बत्ती खरिद गरेको खुलासा भएपछि उपमहानगरपालिकाका धेरैजसो वडा अध्यक्षहरूले आफूहरूलाई समेत गुमराहमा राखिएको आरोप लगाएका छन्। उनीहरूले सामूहिक रूपमा पत्रकार सम्मेलन गर्दै वडा कार्यालयहरूमा उपलब्ध गराइएका सड़क बत्तीहरूको मूल्य उल्लेख नगरी आर्थिक अनियमितता गरेको जनाएका छन्। सड़क बत्ती खरिदमा आर्थिक अनियमितता भएको भन्ने विषयमा संचार माध्यमहरूमा समाचार आइरहेको तथा अख्तियारले समेत चासो दिए पनि वडा अध्यक्षहरू मौन रहेको भन्ने आरोप आउँछ कि भनेर पत्रकार सम्मेलन गरिएको उनीहरूले जानकारी दिएका हुन्। जनताको पक्षमा काम गर्ने बाचा गर्दै निर्वाचन जितेर आएकाहरू नै जनताको काममा अनियमितता गरेको आरोप उनीहरूको छ। वडा नम्बर 20 का वडा अध्यक्ष मणिराम श्रेष्ठले जनप्रतिनिधि हुन् या त कर्मचारी नै हुन्, आर्थिक अनियमिततामा संलग्न रहेको पाइएमा कसैलाई पनि उन्मुक्ति दिनु नहुने माग गरेका छन्। पत्रकार सम्मेलनमा कोटेशनबाट सामान खरिद गर्दा 5 लाख भन्दा बढीको खरिद गर्न नपाइने तथा एक फर्मलाई दुई पटक भन्दा बढी खरिद गर्न दिन नपाइने नियम भए पनि सोको समेत पालना नभएको आरोप लगाएका हुन्। मुलुकको सबैभन्दा ठूलो नदी कोशीमा जलयात्रा सञ्चालनमा ल्याउन सके पहाडी क्षेत्रका मानिसहरूको यात्रा सहज हुनुका साथै पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। कोशीको जलमार्ग भएर भोजपुर र खोटाङसम्म जलयात्राको व्यवस्था मिलाउन सके आवत जावतका लागि समय तथा खर्च कम हुने मात्र नभएर पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिएको हो। सुनसरीको बराहा क्षेत्रदेखि भोजपुरको सिमलेसम्म एक मोटरबोट सञ्चालनमा आएपछि त्यस क्षेत्रमा पर्यटकको आकर्षण समेत बढेको छ। निजी क्षेत्रबाट सञ्चालन भएको उक्त मोटरबोट नियमित नहुँदा समस्यामा पर्ने गरेको स्थानीयहरूको गुनासो छ। त्यस्तै सप्तकोशी भएर खोटाङ र भोजपुरसम्म जलयात्राको लागि मोटर बोटहरू सञ्चालन गर्न सके पूर्वी नेपालका प्रसिद्ध धेरै धार्मिक स्थलहरू एकै दिनमा पुग्न सकिने बराह क्षेत्रका सुरेश श्रेष्ठ बताउँछन्। कोशी नदीमा बोटको व्यवस्था गर्न सके मनोरञ्जनका लागि पनि पर्यटकहरू बढ्ने देखिन्छ।
यो क्षेत्रमा लामो समयदेखि क्रसर उद्योग बन्द हुँदा आफूहरू मारमा परेको लेटाङ तथा आसपासका बासिन्दाहरूले बताएका छन्। रोजगारी गुमेको र खोलाको पानी बस्तीमा पसेको गुनासो स्थानीयले गरेका हुन्। क्रसर उद्योगबाट रोजगारी पाएकाहरू अहिले बेरोजगार बनेका छन्। चिसाङ खोलामा कानूनी प्रावधान र मापदण्ड पूरा गरेर सञ्चालनमा रहेको क्रसर उद्योगहरू बन्द हुँदा क्रसर उद्योगमा काम गरेर जीवनयापन गर्दै आएकाहरूले रोजीरोटी गुमेको स्थानीयले बताएका हुन्। क्रसर उद्योगहरू सञ्चालनमा आउनु अघि खोलामा थुप्रिने खोलाजन्य वस्तुहरूले गर्दा वर्षायाममा बाढी बस्तीमा पस्ने गरेको समेत स्थानीयले गुनासो गरेका छन्। सो क्षेत्रका स्थानीयहरूले अन्य ठाउँमा सञ्चालनमा रहेका क्रसर उद्योगहरूले मापदण्ड पूरा नगरेको, जथाभावी रूपमा उत्खनन गर्ने गरेको कुरालाई लिएर बन्द गराउने काम भएको स्थानीयको आरोप रहेको छ।
म जस्तो धेरै लगभग नभएको पनि 5-6 हजार जना जति नै होला। अब होइन, केटाकेटी सबै नि अब होइन, स्कुलेहरू पनि अब घरिघरि टिपेर उनीहरूको गुजारा गरिरहेछ।
क्रसर उद्योग सञ्चालनमा आएपछि स्थानीयले रोजगारी पाउनुका साथै सो क्षेत्रको विकास निर्माणमा समेत क्रसर उद्योगहरूले सहयोग गर्दै आएको समेत स्थानीय बताउँछन्। लामो समयदेखि क्रसर उद्योगहरू बन्द रहँदा आफूहरू मारमा परेको भन्दै जिल्ला प्रशासन कार्यालय मोरङमा क्रसर उद्योग सञ्चालनको वातावरण बनाइदिन आग्रह गर्दै स्थानीयले ज्ञापन पत्र समेत बुझाएका छन्। सो ज्ञापन पत्रमा खोलाबाट बालुवा ननिकाल्दा खोलामा बालुवा थुप्रिएकाले खोलाको पानी बस्तीमा पस्ने गरेको स्थानीयले बताएका हुन्।
बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार 55,800 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्यमा 400 रुपियाँले बढेर बिहिबार 56,200 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि बुधबार 55,500मा कारोबार भएकोमा बिहिबार 55,900 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी बुधबार 760 रुपियाँमा कारोबार भएकोमा बिहिबार तोलामा 5 रुपियाँले बढेर 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,185 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,930 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। त्यस्तै विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस सेयर घोषणा समेत गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासको वित्तीय विवरण समेत निष्कासन गरेका छन्।
माउन्ट मकालु डेभलपमेन्ट बैंकको हकप्रद शेयर बिहिबारबाट बिक्री खुल्ला भएको छ। बैंकले आफ्ना शेयर धनीलाई 50% हकप्रद दिएको छ। बैंकले 100 रूपैयाँ अंकित मूल्यमा 3,45,800 किता हकप्रद शेयर बिक्री गर्न लागेको हो। बैंकले कार्तिक 16 गतेसम्म कायम शेयर धनीले शेयर खरिद गर्न पाउने जनाएको छ। खरिद गर्न इच्छुक शेयर धनीले मंगिर 7 देखि पुस 12 गतेसम्म आवेदन दिन सक्नेछन्। 6,91,60,000 रूपैयाँ चुक्ता पुँजी भएको यो बैंकको हकप्रदपछि 10,37,40,000 रूपैयाँ चुक्ता पुँजी पुग्नेछ। नेपाल धितोपत्र बोर्डबाट बोल कबोलका आधारमा संस्थापक शेयर बिक्री गर्न बैंक अफ काठमाडौँले अनुमति पाएको छ। यससँगै बैंकले शेयर बिक्री गर्नका लागि प्रक्रिया अघि बढाउने भएको छ। त्यसका लागि बैंकले संस्थापक शेयर लिलामीका लागि नबिल इन्भेस्टमेन्ट बैंकिङलाई बिक्री प्रबन्धक तोकेको छ। बैंकले संस्थापक र सर्वसाधारणको शेयर अनुपात 51 र 49को रेसियो कायम गर्न संस्थापक शेयर बिक्री गर्न लागेको हो। बैंकले केही दिनमा नै 61,58,067 किता संस्थापक शेयर बिक्रीका लागि सार्वजनिक सूचना निकाल्ने जनाएको छ। बैंकले एफपीओ मार्फत शेयर बिक्री गर्न धितोपत्र बोर्डमा आवेदन दिएको थियो, तर बोर्डले कानूनी व्यवस्था नभएको भन्दै बैंकलाई एफपीओ जारी गर्न रोक लगाउँदै लिलामी प्रक्रियामा जान निर्देशन दिएको थियो। हिमालयन जनरल इन्सुरेन्सले गत आर्थिक वर्षको नाफाबाट आफ्ना शेयर धनीलाई 15% नगद लाभांश दिने भएको छ। इन्सुरेन्सले 166.67% हकप्रद शेयर बिक्री गरी पुँजी पुर्याएको छ। त्यसैले कम्पनीले बोनस शेयर नदिकन नगद लाभांश मात्र दिएको हो। कम्पनीले असार मसान्तमा कायम रहेको चुक्ता पुँजी 38 करोड़ 52 लाख रूपैयाँको 15%ले हुने 5 करोड़ 77 लाख 80 हजार रूपैयाँ बराबरको नगद लाभांश दिन लागेको हो। अहिले इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 2 करोड़ रूपैयाँ पुगेको छ। कम्पनीले प्रस्ताव गरेको उक्त लाभांश आगामी साधारण सभाबाट पारित भएपछि मात्र शेयरधनीले पाउनेछन्। नेपाल स्टक एक्सचेन्जले हिमालयन डिस्टिलरीको शेयर कारोबार रोक्का भएको छ। कम्पनीले संचालक समितिको बैठकको निर्णय समयमा नेप्सेमा जानकारी नगराएको र जानकारी गराउन भन्दा अघि सूचना चुहावट गरेको भन्दै थप अनुसन्धान गर्न कारोबार रोकेको जनाएको हो। गत कार्तिक 29 गते डिस्टिलरी संचालक समितिको बैठक बसेको थियो। उक्त बैठकले साधारण सभाको मिति तय गर्दै लाभांश प्रस्ताव गरेको थियो, तर कम्पनीले उक्त सूचना मंगिर 6 गते बिहिबार मात्र नेपाल स्टक एक्सचेन्जमा जानकारी गराएपछि नेप्सेले शेयर कारोबार रोकेको हो। डिस्टिलरीको 21.05% नगद लाभांश पारित गर्न मंगिर 29 गते वीरगंजमा साधारण सभा बोलाएको छ। कम्पनीले साधारण सभाका लागि मंगिर 15 गतेदेखि शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ।
तिब्बतको केरुङ हुँदै नेपालको रसुवागढीसम्म अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने तयारी थालिएको छ। विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले उक्त प्रसारण लाइन प्राविधिक रूपमा समेत उपयुक्त भएको जानकारी चीन सरकारलाई गराउने तयारी गरेका छन्।
नेपाल विद्युत प्राधिकरणले तिब्बतको केरुङ हुँदै नेपालको रसुवागढीसम्म विद्युत प्रसारण लाइन निर्माण गर्न स्थलगत अध्ययन गरी तयार पारेको प्राविधिक रिपोर्ट ऊर्जा मन्त्रालयमा बुझाइसकेको छ। चीनसँग जोड्ने उक्त अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न प्राविधिक रूपमा उपयुक्त भएको प्रस्ताव चीन सरकारलाई पठाउने तयारी अन्तिम चरणमा पुगेको विद्युत प्राधिकरणले जनाएको छ। अहिलेसम्म नेपालले बिजुली आयात तथा निर्यात भारतसँग मात्र गरेको छ, तर त्यसको विकल्पको रूपमा चीनसँग जोड्ने प्रसारण लाइन निर्माणलाई प्राथमिकता दिएको हो। उक्त प्रसारण लाइन निर्माण प्राविधिक रूपमा उचित ठहर भए पनि कति रकम लाग्ने भन्ने बारे भने अझै अध्ययन हुन बाँकी रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
अहिले त मैले भने यो धेरै प्रिलिमिनरी फेजमा भएको हुनाले गर्दाखेरि लागतसम्म चाहिँ त्यस्तो भएको छैन। अहिले टेक्निकल फिजिबिलिटी कार्यहरू मात्र भइरहेको छ। अलिकति धैर्य गरेर अलिकति प्रतीक्षा गर्दाखेरि केही समयपछि मात्रै यसलाई भन्न सकिएला।
2 महिना पहिले प्राधिकरणका कार्यकारी निर्देशक सहितको प्राविधिक टोलीले उक्त क्षेत्रको निरीक्षण गरेको थियो। त्यसपछि प्राधिकरण र चीनका प्राविधिकले संयुक्त बैठक र छलफल गरेका थिए। पहिलो पटक नेपाल र चीनबीच विद्युत व्यापार गर्ने उद्देश्यले 400 केबी प्रसारण लाइन निर्माण गर्न लागि हो। उक्त प्रसारण लाइन निर्माणपछि नेपालबाट चीनमा र चीनबाट नेपालमा सहज विद्युत आयात निर्यात हुनेछ।
रसुवागढी र केरुङ जोड्नको लागि यो 400 केबीको उच्च स्तरीय उच्च भोल्टेज लेभलको प्रसारण लाइन निर्माणका सन्दर्भमा अहिले चीन र नेपालको बीचमा एकदमै प्रिलिमिनरी लेभलमा कामहरू भइरहेको छ, धेरै अगाडि त पुगिसकेको छैन। र यस सम्बन्धमा चीनका विशेषज्ञहरूको टोली पनि काठमाडौँ आइसकेको छ, दुई पटक काठमाडौँ आएको छ र उनीहरूले चीनपट्टिको साइडमा उनीहरूले चाहिँ धेरै यसमा स्टडीहरू गरिसकेको हामीलाई जानकारी गराएका छन्।
नेपाल र भारतबीच बिजुली आयात निर्यात गर्न अन्तर्देशीय प्रसारण लाइन निर्माण गरिए पनि नेपाल चीन बीच भने बिजुली आदान प्रदान गर्न प्रसारण लाइन बनेको छैन। नेपाल र भारतबीच बिजुली आयात निर्यात गर्न ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण भइसकेको छ। त्यसलाई भारतबाट नेपालमा विद्युत आयात गर्ने सबैभन्दा ठूलो मार्गका रूपमा लिइएको छ। यसअघि रक्सौल परवानीपुर र कुसाहा कटैया अन्तर्देशीय प्रसारण लाइनको उद्घाटन भदौ 7 गते प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा गरेका थिए। यसैगरी बुटौल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने योजना पनि दुवै देशले बनाएका छन्। चीनसँग पनि प्रसारण लाइनबाट जोडिँदा हिउँदमा लोडसेडिङ व्यवस्थापन गर्न सजिलो हुने विश्वास विद्युत प्राधिकरणको छ। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।
मानवीय भावना तथा चिन्तन अभिव्यक्ति गर्ने विविध कलामध्ये सुन्दर कला हो चित्रकला। पछिल्लो समय कलाकार र कला पारखी बढेसँगै त्यस्ता प्रदर्शनी पनि बढेका छन्। तर कलालाई अझै पनि व्यावसायीकरण गर्न नसकिएको गुनासो कलाकारहरूले गरेका छन्।
हामीले आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ यो चाहिँ हामीले यो अन्डामा चाहिँ पेन्टिङ
गोल आकृतिमा कोरिएको यो हिमाल अनि मानिसको चित्रले कसको ध्यान आकृष्ट नगर्ला। अस्ट्रिचको अन्डामा उतारिएको यो चित्रकलाले चित्रकारका लागि कागज वा क्यानभास भन्दा पनि भावना चाहिन्छ भन्ने पुष्टि गरेको छ। अस्ट्रिचको अन्डामा कोरिएको चित्र मात्र होइन, देवी कुमारीको संगीत साधनाले समेत यस पटकको स्पेक्ट्रमको प्रदर्शनीमा थुप्रैको ध्यान आकृष्ट गर्यो। राजधानीमा हालै सम्पन्न चित्रकला प्रदर्शनीमा रियलिस्टिक, मोडर्न, डिजिटल एब्स्ट्र्याक्ट तथा सेमी एब्स्ट्र्याक्ट कलाको विविध विधामा काम गर्दै आएको स्पेक्ट्रम नामक संस्थाले 14 जना कलाकारको झण्डै 100 थान चित्रकला प्रदर्शनी गरेको थियो।
अनि कपाल सिरिजमा चाहिँ मैले काइँयोलाई चाहिँ मेन थिमको रूपमा राखेर युज गरेको छु। यसमा चाहिँ हामी काइँयोलाई चाहिँ मैले सिम्बल अफ सोल्युसनको रूपमा युज गरेको छु। कसरी भन्दाखेरि अब जसरी हामीले कपालमा लट्टा पर्दाखेरि काइँयो कोरेर अनि राम्रो देखिन्छ, त्यस्तै गरेर लाइफमा पनि कति प्रब्लमहरू हुन्छ, त्यो प्रब्लमहरूलाई चाहिँ हामीले पोजिटिभ थिङ्किङ लिएर सोच्दै गयो भने त्यहाँ कहीँ न कहीँ रूपमा सोल्युसनहरू हुन्छ भन्ने सेन्स हुन्छ।
प्रदर्शनीमा राखिएको नेपाली लोक संस्कृति झल्कने बाजा, सामाजिक तथा प्राकृतिक सौन्दर्य, रूपान्तरण र काइँयो जस्ता विषयमा कोरिएको यी चित्रहरूले सहयोग पुगेको उपस्थित अवलोकनकर्ताले बताए। तर ओडेसी अफ आर्ट शीर्षकमा आयोजना गरेको उक्त प्रदर्शनीमा अपेक्षा गरिएको संख्यामा अवलोकनकर्ता भने नआएको आयोजकको भनाइ छ।
थोर बहुत भएको छ। अब यो पेन्टिङ हाम्रो वार्षिक एक्जिबिसन भएको हुनाले हामीले के काम गरिरहेछौँ, कुन धारमा काम गरिरहेछौँ भन्ने कुरा नै देखाउनु प्रमुख कुरा हो। अब बिक्री सामान्य हुन्छ नै, थोरै बहुत भएको छ, तर अपेक्षा गरे अनुसार चाहिँ अब त्यस्तै हो नेपालको अब परिस्थिति अनुसार नै। अब कलाकार पनि धेरै, अब धेरै एक्टिभिटीहरू भइरहेको हुन्छ। अब ठिकै छ, सन्तोषजनक नै छ हजुर।
पछिल्लो समय कलाकार र कला पारखी बढेसँगै यस्ता प्रदर्शनी पनि बढेका छन्। तर अझै पनि कलालाई व्यावसायीकरण गर्न नसकिएको कलाकारहरूको गुनासो छ।
विश्वमा कम्पिटिसन गर्ने खालका कलाकार हामीसँग छ। अब त्यसको लागि हामीले चाँजो पाँजो व्यवस्था के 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 राज्यले नमिलेको, हामीले समाजले नमिलेको ती कुराहरूले गर्दाखेरि हामी ओझेलमा परेको हो। अब यसलाई चाहिँ प्रमोसनै गर्ने, यसलाई विकास गरौँ, उन्नत गरौँ भन्ने एउटा भावना आयो भने यो तपाईँको कुनै पनि विश्वभन्दा कम छैन। इतिहास पनि हाम्रो त्यस्तै छ।
वर्तमान पनि हामी त्यस्तै छ, नभएको होइन। तर के भने अब कसैले केही गर्यो, त्यो गरेको कुनै अर्थै रहँदैन। त्यसो भएपछि भोलि त उसले गर्न छोड्छ नि।
जति पनि हाम्रो कलाकृतिहरू चाहिँ बिक्री भइहाल्दैन। त्यो बिक्री नहुनुको पछाडि पनि आर्ट सम्बन्धी एवेरनेस ज्ञान नभएर हो, जसले चाहिँ एउटा कला र पोस्टरलाई, जुन फोटो खिचेको पोस्टरलाई एउटै रूपमा दान्ने गर्दछ र पोस्टर अभियसली सस्तो हुन्छ, त्यो किनेर राख्ने गर्दछ। यसको मतलब के हो भने कलाको महत्त्व नबुझेको र कलाको महत्त्व भन्दा पनि यसको चाहिँ ज्ञान नभएर भन्न चाहन्छु म।
चित्रकला सौन्दर्य र चेतना सम्प्रेषणको माध्यम मात्र नभएर सिंगो समाजको ऐना हो। कतिपय अवस्थामा यसले इतिहासलाई समेत आफूमा समेटेर राखेको हुन्छ। मौलिक कलाको संरक्षण र सम्वर्धनका लागि सरकारले गम्भीरता देखाउनु पर्ने हो। तर अस्थिरताले गाजिएको नेपाली समाजमा कला र कलाकारले अझै पनि सम्मान भने पाउन सकेका छैनन्।
बिहिबार शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। बजारमा चुनावको प्रभाव परेको लगानीकर्ताहरूले बताएका छन्। लगानीकर्ता चुनावमा व्यस्त भएका कारण शेयरको माग र आपूर्ति दुवै घटेको छ। त्यसैले कारोबार रकम पनि घटेको छ। यद्यपि बिहिबार म्यानुअल कारोबारका कारण कारोबार रकम बढेको छ।
साताको अन्तिम दिन बिहिबार शेयर बजार दोहोरो अंकले बढेको छ। बजार परिसूचक नेप्से 13.03 अंकले बढेर 1493.29 अंकमा बन्द भएको छ। यसअघि बुधबार बजार 8 अंकले र मंगलबार 3 अंकले उकालो चढेको थियो। नेप्सेमा सुधार आएसँगै क वर्गका कम्पनीहरूको सेन्सिटिभ इन्डेक्समा पनि सुधार आएको छ। सेन्सिटिभ इन्डेक्समा बिहिबार 2.47 अंकले सुधार आई 314.43 अंकमा बन्द भएको छ। परिसूचक बढेसँगै बिहिबारको कारोबार रकममा पनि सुधार देखिएको छ। बुधबार 34 करोड़ 82 लाख रुपैयाँको शेयर किनबेच भएको बजारमा बिहिबार 165 कम्पनीको 68 करोड़ 57 लाख 28,355 रुपैयाँको शेयर खरिद बिक्री भएको छ। बुधबारको तुलनामा कारोबार रकम झण्डै 2 गुणाले बढी हो। यसअघि मंगलबार बजारमा 35 करोड़ रुपैयाँको शेयर खरिद बिक्री भएको थियो। बिहिबार ट्रेडिङ बाहेक सबै 10 समूह उकालो लागेका छन्। कारोबार भएका 165 कम्पनी मध्ये साना किसान विकास बैंक संस्थापक शेयरको सबैभन्दा बढी 21 करोड़ 99 लाख भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। त्यस्तै बुटौल पावर कम्पनीको 2 करोड़ 81 लाख भन्दा धेरै, नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 2 करोड़ 68 लाख, नेपाल बैंकको 2 करोड़ 59 लाख, साना किसान विकास बैंक र सिटिजन्स बैंक इन्टरनेशनलको 2 करोड़ माथिको शेयर कारोबार भएको छ। सर्वाधिक कमाउनेमा सिनर्जी पावर डेभलपमेन्टका लगानीकर्ता रहेका छन्। यो कम्पनीको शेयर मूल्य 8.7% ले बढेको छ। त्यस्तै सबैभन्दा बढी गुमाउनेमा भने हिमालयन जनरल इन्सुरेन्सका शेयरधनी रहेका छन्। यो कम्पनीको शेयर मूल्य 3.87% ले घटेको छ। चुनाव नजिकै गर्दा लगानीकर्ता त्यसतर्फ व्यस्त भएका कारण कारोबार रकममा गिरावट आएको पनि विश्लेषण गर्न थालिएको छ। यद्यपि बजार अझै राम्रोसँग बढ्न सकेको छैन। चुनावी नतिजा कस्तो आउँछ भन्ने कुराको पर्खाइमा लगानीकर्ता रहेकाले यतिबेला पर्ख र हेरको रणनीतिमा रहेको बुझ्न सकिन्छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। कम्पनीहरूले पहिलो त्रैमासको वित्तीय विवरण निष्कासन गरिरहँदा त्यस्ता वित्तीय विवरणको अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण लामो समयदेखि बजार प्रभावित भएको छ। त्यसैले लगानीकर्ताले आवश्यक अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।